अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक साता यसै समयमा रेडियो नेपालका साथसाथै inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insecradio मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। आजको कार्यक्रम हामीले विश्वव्यापी आवधिक समीक्षा र यसका बारेमा इन्सेकको बहस तथा पैरवी विभागमा कार्यरत अधिवक्ता सम्झा श्रेष्ठसँग गरेको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला।
कोभिड-19 कसरी फैलिन्छ?
संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, तिनले खोक्दा वा हाछ्यौं गर्दा उत्पन्न भएको श्वास प्रश्वास जन्य सूक्ष्म थोपाहरूबाट, भाइरसबाट संक्रमित सतह र वस्तुहरू छुँदा कुनै पनि स्थान तथा सतहमा कयौं घण्टासम्म कोभिड-19 भाइरस जीवित रहन सक्छ, तर सामान्य कीटाणुनाशकको प्रयोगबाट यसलाई मार्न सकिन्छ।
कोरोना भाइरसका लक्षणहरू के के हुन्?
ज्वरो आउनु, खोकी लाग्नु, स्यास्या हुनु, जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुका साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। अत्यन्तै संक्रमण भएको अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ।
संक्रमणको जोखिमबाट जोगिन के गर्नुपर्छ?
नियमित रूपमा साबुन लगाएर हात धुनुहोस् वा अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थको प्रयोग गर्नुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनो वा कागजी रुमालले नाक र मुख छोप्नुहोस् र प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द फोहोरदानीमा फाल्नुहोस्। रुगा खोकी वा फ्लूका लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नुहोस्। आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा सास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिइहाल्नुहोस्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरूले हरेक 4.5 वर्षको अन्तरालमा मानवाधिकारको समीक्षा गर्नुपर्ने प्रावधान रहेको छ। उक्त प्रावधानलाई विश्वव्यापी आवधिक समीक्षा UPR भनिन्छ। यही प्रावधान अनुरूप स्विजरल्याण्डको जेनेभामा नेपालको मानवाधिकारको विषयमा समीक्षा गरिन्छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षाका लागि नेपाली गैर सरकारी संस्थाहरूको सञ्जालले असार 22 गते संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदमा नेपालको मानवाधिकार प्रतिवेदन पेश गरेको छ। सञ्जालको तर्फबाट नेपाली गैर सरकारी संस्थाहरूको सञ्जालको सचिवालय अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक लगायत अन्य सञ्जालले UPR को तेस्रो चक्रमा नेपालको समीक्षाका लागि संयुक्त राष्ट्रसंघ मानवाधिकार उच्च आयुक्तको कार्यालय मार्फत मानवाधिकार परिषदमा प्रतिवेदन पेश गरेका हुन्। आउँदो सन् 2021 को जनवरी फेब्रुअरीको सेसनमा नेपालको मानवाधिकार अवस्थाका बारेमा समीक्षा हुनेछ। सञ्जालमा नेपालमा कार्यरत 440वटा नागरिक संस्थाहरू सदस्य रहेका सञ्जालको सचिवालय इन्सेकले जनाएको छ। प्रतिवेदनमा के के कुरा समेटिएका छन् त? प्रतिवेदन तयारीमा लाग्नुहुने इन्सेकको बहस तथा पैरवी विभागमा कार्यरत अधिवक्ता सम्झा श्रेष्ठ।
विश्वव्यापी आवधिक समीक्षा भन्नाले खास गरी यो मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा हो र त्यो चाहिँ यो संयुक्त राष्ट्रसंघमा मानवाधिकार परिषद अन्तर्गतको एउटा संयन्त्र हो। यो प्रत्येक 4.5 वर्षमा आवधिक रूपमा संयुक्त राष्ट्रसंघको सदस्यहरू प्रत्येक सदस्यको चाहिँ मानवाधिकारको अवस्थाको समीक्षा गर्नको लागि खडा गरिएको हो र यसमा चाहिँ 47वटा देशहरू चाहिँ यसको सदस्य हुन्छन् र त्यो चाहिँ प्रादेशिक रूपमा र मानवाधिकार आयोगको चाहिँ अवस्था स्टेटस जुन ABC भन्छौँ हामी हैन, ती देशहरू जसको चाहिँ मानवाधिकार आयोग चाहिँ ए ग्रेडको अथवा क वर्गको मानवाधिकार संस्था छ, तिनीहरू चाहिँ यो 47 सदस्य मध्ये चाहिँ चुनिन्छन्। भन्नाले चाहिँ विश्वव्यापी आवधिक समीक्षा भनेको चाहिँ मानवाधिकार परिषद अन्तर्गतको मानवाधिकारको समीक्षा गर्ने विश्वव्यापी आवधिक समीक्षालाई नै विश्वव्यापी आवधिक समीक्षा UPR छोटकरीमा भन्ने गरिन्छ।
संयुक्त राष्ट्रसंघका विभिन्न महासन्धिहरू पनि छन्, त्यो महासन्धिमा भन्दा यसमा चाहिँ के फरक छ?
उद्देश्य एउटै हो, मानवाधिकारकै समीक्षा गर्नु हो हैन। तर बाटोहरू दुईटा छ र एउटा चाहिँ सन्धिजनित निकाय अन्तर्गत चाहिँ त्यो सन्धिहरू महासन्धिहरू चाहिँ राज्यले अनुमोदन गर्नुपर्छ संयुक्त राष्ट्रसंघको भन्नाले यहाँ त्यो जारी भइसकेपछि हामी यसको पक्ष राष्ट्रिय हुन्छौँ भनेर चाहिँ हस्ताक्षर अथवा अनुमोदन गर्नुपर्छ भने यो विश्वव्यापी आवधिक समीक्षा चाहिँ अनुमोदन गरिरहनु पर्दैन, संयुक्त राष्ट्रसंघको सदस्य भएको हैसियतले आफसे आफ्नै लागू हुन्छ।
प्रतिवेदन पठाउँदा चाहिँ नागरिक संस्थाहरूको तर्फबाट भनौँ अथवा एनजिओहरूबाट पठाउने हुन्छ, सरकारले पनि पठाउँछ होला नि?
मुख्य समीक्षाको आधारै सरकारको रिपोर्ट हो। यो नागरिक समाजहरूले पठाउने भनेको चाहिँ सरकारी प्रतिवेदन र वास्तविकता के छ भनेर चाहिँ त्यसलाई भेरिफाई नै भनौँ, त्यो गर्नको लागि चाहिँ सिभिल सोसाइटी अथवा नागरिक समाजले पठाउने हो। विश्वव्यापी मानवाधिकारको समीक्षामा पनि राज्यको रिपोर्टमा आधारित भएर नै यो समीक्षा गर्ने भए हुनाले राज्यको रिपोर्ट र यो गैर सरकारी संस्थाहरू र राष्ट्रिय मानवाधिकार संस्थाहरूको प्रतिवेदन जाने गर्छ।
यो पटक हामीले यस्तो खालको प्रतिवेदन बुझाइसकेको भन्ने समाचार आएको छ। यो प्रतिवेदनमा के कुरा उल्लेख गरिएको छ, कहिले बुझाइयो?
गैर सरकारी संस्थाहरूको तर्फबाट 440वटा संस्थाको तर्फबाट प्रतिवेदन बुझाइसकेको छ। यो प्रतिवेदनहरू चाहिँ खास गरी 440 संस्थाहरूको नेतृत्व गर्दै नेपाली गैर सरकारी संस्थाहरूको सञ्जाल, महिलाको सञ्जाल र डरबान रिभ्यू कन्फरेन्स फलोअप कमिटीको तर्फबाट हामीले प्रतिवेदन सन् 2020 को जुलाई 6 मा बुझाइसक्यौं। र यसमा चाहिँ खास गरी के के विषयहरू संलग्न गरिएको छ त्यसमा भन्दाखेरि चाहिँ सम्पूर्ण मानवाधिकार विषयको सम्बन्धी समीक्षा हुने भएको हुनाले त्यहाँ चाहिँ खास गरी विभिन्न प्रिन्सिपलहरूमा चाहिँ नन डिस्क्रिमिनेसन अन्तर्गत होइन, अविभेदको सिद्धान्त होइन, न्यायको सिद्धान्तलाई आधारित राखेर चाहिँ हामीले खास गरी तीनटा कोलिसनको तर्फबाट प्रतिवेदन पठाएका छौँ। तीनटा कोलिसन भन्नाले चाहिँ एउटा महिलाको अधिकार र आर्थिक सामाजिक सांस्कृतिक अधिकारको लागि चाहिँ एउटा प्रतिवेदन हामीले एनेक्स बनाएर पठायौँ। त्यसै गरी चाहिँ पछाडि पारिएको वर्गको तर्फबाट चाहिँ Nepal Durban review conference follow-up committee DRCFC को तर्फबाट हामीले अर्को प्रतिवेदन एनेक्समा हालेर पठाएको छौँ। र त्योमा के छ त भनेर भन्दाखेरि चाहिँ महिला अधिकारको कुरो, बाल अधिकार होइन, दलित को अधिकारहरू, आदिवासी जनजाति, मुस्लिम लगायत अन्य पछाडि पारेका वर्ग होइन, लैङ्गिक अल्पसंख्यक, मधेस, हरुवा चरुवा जस्ता समुदायको हाम्रो त्यो नन डिस्क्रिमिनेसन अन्तर्गत अथवा अभिभेदको सिद्धान्त अन्तर्गत यो प्रतिवेदनहरू हामीले हालेका छौँ भने अर्को चाहिँ यो कोर ह्युमन राइटको कुरा गर्छौँ हामी होइन। अब यसमा चाहिँ हामीले राष्ट्रिय मानवाधिकार संस्थाहरू, खास गरी राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग लगायतका विभिन्न हाम्रो अहिले आयोग राष्ट्रिय आयोगहरू छन्, तिनीहरूको कामको अवस्थाको बारेमा हामीले प्रतिवेदनमा हालेका छौँ। त्यसै गरी चाहिँ मानवाधिकार रक्षकहरू, गैर न्यायिक हत्या, स्वेच्छाचारी गिरफ्तारी अहिले पनि भएको कुराहरू होइन, सङ्क्रमणकालीन न्यायका अवस्था अहिलेको पेन्डिङ अवस्थामा छ, त्यो कुराहरू हामीले उठाएका छौँ भने दलित अधिकारको अहिले ज्वलन्त हामीले एउटा केस पनि हालेका छौँ जुन रुकुम पश्चिममा भएको घटना हालेका छौँ। यस्ता कुराहरू पहिला पनि उठाइरहेको कुराहरू नै हाम्रो देशमा फेरि पनि ती नै दोहोरिरहेको हुनाले त्यस्तै कुराहरू चाहिँ हामीले हाल्ने गरेका छौँ।
दोहोरिरहेको छ। हामीले यस अगाडि पनि दुई पटक समीक्षा गरिसकेका रहेछौँ। अघिल्लो पटकको समीक्षामा केही सुझावहरू आएको थियो होला, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
हजुर, 11मा पठाएको प्रतिवेदनको सुझावहरूलाई नै सन् 2015मा पनि थप सुझावहरू पनि फेरि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट आएको थियो र त्यसमा चाहिँ 195वटा सुझावहरू आएकोमा राज्यले चाहिँ 152वटा सुझावहरू स्वीकारेको थियो, मतलब हामी यसलाई समर्थन गर्छौँ भनेर भनेको थियो।
गर्छौँ।
र त्यो मध्येमा चाहिँ हामीले गैर सरकारी संस्थाको तर्फबाट मध्यावधि समीक्षाको प्रतिवेदन बनाएका छौँ सन् 2018मा, त्यो पनि संयुक्त राष्ट्रसङ्घमा पठाएका थियौँ। र त्यसको आधारमा चाहिँ हाम्रो जुन 152वटाको मध्येमा हामीले क्याटेगोरी गर्दाखेरि विभिन्न डिफ्रेन्सेसहरू राखेर हामीले त्यो प्रतिवेदन बनाएका छौँ। र त्यसको आधारमा चाहिँ तपाईँको तथ्याङ्कमा भन्दाखेरि चाहिँ स्वीकार गरेकोमा गर्छु भनेर भनेको काममा चाहिँ टोटलमा चाहिँ 23% चाहिँ नगरेको पाइयो। पूर्ण कार्यान्वयन चाहिँ 8%, आंशिक रूपमा कार्यान्वयन भन्नाले प्रोसेसमा भइरहेको कामहरू चाहिँ 69% अथवा 69% त्यो फिगर देखियो। हेर्दाखेरि के देखियो भनेर भन्दाखेरि चाहिँ प्रोसेसमा नै छ, सरकारले कार्यान्वयन गर्छु भनेको कामहरू चाहिँ बहुसंख्यक रेकमेन्डेसन अथवा सुझावहरू चाहिँ कार्यान्वयनको अवस्थामा नै रहेको भनेर हामीले पायौँ।
अब यो मानवाधिकारको अवस्था सुधार गर्नका लागि चाहिँ सरकारले के गर्नुपर्छ होला भन्ने यहाँहरूको बुझाइ छ?
हाम्रो देशलाई चाहिँ 73वटा राष्ट्रले दिएको सुझाव हो कि यो संसारभरिको।
हजुर हजुर
अनि त्यो विश्वले हेरेको यी सुझावहरू भए होइन, यसलाई कार्यान्वयन गर्नुपर्छ, मिहिन ढङ्गले अध्ययन गरेर नै दिएको सुझावहरू हुन् देशलाई। अनि अर्को चाहिँ हामीले एकदमै उठाएको कुरा भनेको चाहिँ नागरिकता सम्बन्धी जुन संविधानमा नै तपाईँको विभेद छ होइन, महिला र नेपाली महिला र नेपाली पुरुषले आफ्नो नामबाट आफूले गर्ने नागरिकता हस्तान्तरण भन्छ, ट्रान्सफर होइन, गर्ने अधिकारमा जुन लिमिटेसन तोकिदिएको छ संविधानले, त्यो चाहिँ हाम्रो यो हटाउनुपर्छ नन डिस्क्रिमिनेसनको सिद्धान्तलाई अपनाउँदाखेरि भन्ने कुरा चाहिँ हामीले विशेष रूपमा उठाएका छौँ। संविधानमै विभेद छ भनेपछि त कानुन पनि त्यही रूपमा आउँछ नि त भन्ने कुराहरू यस्ता यस्ता यी जुन कानुनी कार्यान्वयन भएको कुरा गर्दाखेरि चाहिँ यो 8% जुन छ यो चाहिँ कानुनी कुराहरू जुन परिमार्जन गर कानुन बनाऊ भनेका कुराहरू चाहिँ यसमा पर्छ।
हजुर।
यसै गरी चाहिँ आएका सुझावहरूलाई पनि कार्यान्वयन गर्ने र सम्पूर्ण मानवहरूको मानव अधिकार संरक्षण गर्ने राज्यको दायित्व हुन्छ भन्ने लाग्छ।
अहिले तपाईँले सुन्नुभयो इन्सेकको बहस तथा पैरवी विभागमा कार्यरत अधिवक्ता सम्झा श्रेष्ठसँग गरिएको कुराकानी।
हात धुने उत्तम तरिका के हो?
बगिरहेको पानीमा हात भिजाउने, भिजेको हातमा मनग्गे साबुन लगाउने, हत्केलाको पछाडि औंलाको बीच, नङको भित्र लगायत हातका सबै भागमा कम्तीमा 20 सेकेन्डसम्म राम्रोसँग मिच्ने, बगिरहेको पानीले राम्ररी हात पखाल्ने, सफा कपडा वा एक पटक मात्र प्रयोग गरिने तौलियाले हात सुकाउने, नियमित रूपमा हात धुनुहोस्, खास गरी खाना खानुभन्दा अगाडि र सिगान पुछ्नु, खोक्नु, हाच्छिउँ गर्नु र शौचालय जानु आदि गरिसकेपछि। यदि साबुन र पानी उपलब्ध छैनन् भने कम्तीमा 60% अल्कोहल भएको जीवाणुनाशक जेल वा क्रिमको प्रयोग गर्नुहोस्। हात फोहोर छन् भने सधैँ साबुन पानीले हात धुनुहोस्।
कोरोनाबाट बचौं र बचाऊ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
जन्मजात स्वतन्त्रता मानिसको हक, हक भोग गर्नलाई किन मान्ने धक, किन मान्ने धक।
विश्वव्यापी घोषणाको यो पहिलो धारा, आपसमा भाइ बन्धुको गरौँ व्यवहार, गरौँ व्यवहार।
भाषा धर्म जाति वर्ण मर्यादाको डोरी, समानताको हक एउटै छोरा हुन् या छोरी, कालो गोरो उच्च नीच भेदभाव किन, धारा 2 भन्छ जुट अधिकार लिन।
हरेक मान्छे जन्मेपछि घाँस पाउनु पर्छ, धारा 3 भन्छ न्यानो बास पाउनु पर्छ।
इच्छा अनि आवश्यकता व्यक्ति पछि भिन्न, व्यक्तिगत स्वतन्त्रता उसको खोज्नुहुन्न।
घोषणाको धारा 4 सुन अनि सोच, पशु जस्तै मानिसको कस्तो यो किन बेच, कस्तो यो किन बेच।
मानिसको स्वतन्त्र भई जिउने हक खुसी कसैले नि पाइन्न है, राख्न दास दासी।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एकपटक ध्यान दिएर सुनौ है त।
हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जंगली जनावरलाई नछुने र बिरामी घरपालुवा जनावरको सम्पर्कमा पनि नजाने, भीडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालिखे र म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौं। शुभ साता।